स्वागत छ दर्शकवृन्द तपाईहरुलाई यहाँकै आफ्नै मेरो सेयर युट्युब च्यानलमा, जहाँ हामी सेयर सम्बन्धी जानकारीहरू प्रस्तुत गर्ने गर्दछौँ। यसका साथै दर्शकवृन्द, आज हामी यस भिडियो मार्फत कहिलेसम्म चाहिँ कायम रहेका शेयरधनीले हकप्रद यानि कि एचआईडिसिएलको हकप्रद भर्न पाउँछन् भन्ने बारे यस भिडियो मार्फत हामी जानकारी दिन गइरहेका छौँ। आउनुहोस् जानु यसको बारेमा। दर्शकवृन्द, Hydro Electricity Investment and Development Company यानि कि एचआईडिसिएलले हकप्रद निष्कासनको लागि बुक क्लोज मिति तय गरेको छ। कम्पनीले हकप्रद निष्कासनको लागि जेठ 28 गते बुक क्लोज गर्ने निर्णय गरेको हो। यससँगै जेठ 27 गतेसम्म कायम शेयरधनीले मात्र हकप्रदमा आवेदन दिन सक्नेछन्। नेपाल धितोपत्र बोर्डले जेठ 9 गते कम्पनीलाई हकप्रद निष्कासनको अनुमति दिएको हो। अब कम्पनीले हाल कायम चुक्ता पुँजीको 1:1 को अनुपातमा 11 अर्ब बराबरको 11 करोड किता हकप्रद सेयर निष्कासन गर्नेछ। सेयर निष्कासनको लागि ग्लोबल आइएमई क्यापिटल बिक्री प्रबन्धक रहेको छ। कम्पनीले हकप्रद निष्कासनको अनुमति माग गर्दै चैत्र 12 गते नेपाल धितोपत्र बोर्डमा आवेदन दिएको थियो। कम्पनीमा अर्थ मन्त्रालयको 20%, ऊर्जा मन्त्रालयको 10%, कानुन मन्त्रालयको 10%, महालेखा नियन्त्रक कार्यालयको 10%, कर्मचारी सञ्चय कोषको 10%, राष्ट्रिय बीमा संस्थानको 10%, नागरिक लगानी कोषको 10% र सर्वसाधारणको 20% सेयर लगानी रहेको छ। यसका साथै दर्शकवृन्द, तपाईहरूलाई यस भिडियो राम्रो लागेमा लाइक, सेयर र कमेन्ट गरी हाम्रो मनोबल पनि बढाइदिनुहोला र सेयर सम्बन्धी नयाँ नयाँ जानकारीहरू थप जान्नको लागि हाम्रो यस च्यानललाई सब्सक्राइब पनि गरिदिनुहोला। धन्यवाद।